सम्पूर्ण दर्शकवृन्द, आज हजुरहरूका समक्षमा उनै भगवान श्री रामचन्द्रले लक्ष्मणजीलाई श्रवण गराइरहनु भएको श्री राम गीताको जो भागहरूमध्येमा 30औं भागलाई लिएर म हजुरहरूका समक्षमा उपस्थित भएको छु र मेरा आचार्यहरूको चरणमा साष्टाङ्ग दण्डवत मङ्गला शासन गर्दै आउनुहोस्, भगवान श्री रामको मङ्गला शासन गरौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण निहता निशाचरचमु रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। उनी भगवान श्री रामका चरणारविन्दमा मङ्गला शासन एवं साष्टाङ्ग प्रणति गर्दै मेरा आचार्यका चरणमा पनि साष्टाङ्ग मङ्गला शासन प्रणति गर्दै दर्शकवृन्द, अब आउनुहोस् भगवान श्री रामजी आफ्ना भाइ लक्ष्मणजीलाई आजको 30औं भागमा के भन्दै हुनुहुँदो रहेछ त? राम गीताको माध्यम बनाउँदै दिव्य ज्ञानको उपदेश गरिरहनु भएको छ। सोही अवसरमा भगवान श्री राम भन्नुहुन्छ कि स्थूल शरीर जो हाम्रो यो छुन सकिने, देख्न सकिने जुन शरीर छ, यो शरीर स्थूल शरीर हो भने लक्ष्मण, अब म तिमीलाई सूक्ष्म शरीरको पनि वर्णन गर्दछु, ध्यानपूर्वक सुन। यो स्थूल शरीर त त्यो परमात्माको, त्यो जीवात्माको एउटा उपाधि हो भने अर्को पनि उपाधि छ जो त्यो शरीर सूक्ष्म शरीर हो। सोही सूक्ष्म शरीरका विषयमा आज म तिमीलाई भन्दछु। सूक्ष्मं मनोबुद्धिदशेन्द्रियैर्युतं प्राणैरपञ्चीकृतभूतसम्भवम् भोक्तुं सुखादेरनुसाधनं भवेत् शरीरमन्यद्विदुरात्मनो बुधः। हे लक्ष्मण, अब सूक्ष्म उपाधिको विषयमा बुझ। भगवान भन्नुहुन्छ लक्ष्मणजीलाई, हे लक्ष्मण, अब तिमीलाई म सूक्ष्म शरीरको विषयमा केही दिव्य उपदेश गर्नेछु, तिमी ध्यानपूर्वक सुन भन्नुहुन्छ। भगवान श्री राम लक्ष्मणजी आफ्नो भाइलाई सूक्ष्म शरीरको विषयमा वर्णन गर्नुहुन्छ र भन्नुहुन्छ, जो हाम्रो स्थूल शरीर छ नि, यो शरीर जो छुँदा छुन सकिने, आँखाले देख्न सकिने, यो शरीरको जुन रूप छ, जुन बनावट छ, त्यो सम्पूर्ण देखेर छोएर जान्न सकिने यो शरीर जुन हाम्रो, यसलाई स्थूल शरीर भनिन्छ भने यही स्थूल शरीरभित्र अर्को पनि यस्तै शरीर छ। भगवान राम भन्नुहुन्छ, लक्ष्मण, यो हाम्रो जुन शरीर छ नि, यो स्थूल शरीर, यो स्थूल शरीरभित्र अर्को सूक्ष्म शरीर पनि छ हाम्रो। त्यसै त नि दर्शकवृन्द, तीनटा शरीर हुन्छन्, एउटा कारण शरीर, एउटा सूक्ष्म शरीर र एउटा स्थूल शरीर। यसरी तीनटा शरीर हुन्छन्। यी तीन शरीर मध्ये भगवान रामले लक्ष्मणजीलाई आज सूक्ष्म शरीरको वर्णन गर्दै हुनुहुन्छ। भन्नुहुन्छ, सूक्ष्मं मनोबुद्धि दशेन्द्रियैर्युतम। यो शरीर जो स्थूल शरीर, यो शरीरभित्र अर्को जुन सूक्ष्म देह छ त्यसैलाई पण्डितजीहरू अर्थात् विद्वान आचार्यहरू, धर्मशास्त्रका ज्ञाताहरू के भन्नुहुन्छ भन्दाखेरि यो अर्को उपाधि शरीर हो, यो हाम्रो जीवात्माको उपाधि शरीर हो, यसरी बताउनुहुन्छ। अब यो सूक्ष्म शरीर चाहिँ कसरी बन्दछ त, ध्यानपूर्वक सुन र भक्त सज्जन, यो हाम्रो सूक्ष्म शरीर जो छ नि, हजुरहरूले ध्यानपूर्वक सुन्नुहोस् अनि यसलाई कसरी चाहिँ भगवान रामले निर्माण गर्ने प्रक्रिया बताउनु भएको छ, सोही कथालाई हामी बुझौँ। भन्नुहुन्छ कि इन्द्रियैर भनेका दशेन्द्रिय, 10 प्रकारका इन्द्रिय छन् हाम्रा शरीरमा है। ती 10 प्रकारका इन्द्रिय कुन कुन हुन् त? श्रोत्रं त्वक् चक्षु जिह्वा घ्राणं ज्ञानेन्द्रियाणि च। यी ज्ञानेन्द्रिय हुन्। कुन कुन हुन्? श्रोत्र कान, यो श्रोत्रेन्द्रिय हो, यो कान हो, कान कर्ण हो। कर्णमा जुन शक्ति छ, हामीहरूले आवाजहरू सुन्ने, त्यो सुन्ने शक्ति नै श्रोत्रेन्द्रियले गर्दछ। भने श्रोत्रम त्वक भनेको छाला, यी ज्ञान गर्ने हुन्। यो छालाले स्पर्शले, यो छालाले या ज्ञान गर्दछ। जस्तै हामी एकान्त स्थानमा या एक चित्तले कुनै वस्तुलाई हेरिरहेका छौँ, कुनै कार्य गरिरहेका छौँ भने त्यतिखेर कमिलाले आएर हाम्रो शरीरमा काहीँ पनि टोकिदिन्छ भने त्यो कमिलालाई हामीले देख्नु पर्दैन, त्यो टोकेको जुन महसुस त्यो छालाले गराउँदछ। त्यस कारणले त्यसलाई पनि ज्ञानेन्द्रियको रूपमा लिएको छ त्वक भनेर। अब चक्षु भनेको आँखाले पनि हेरेर ज्ञान गर्न सकिने भएको हुनाले आँखा पनि ज्ञानेन्द्रियमा पर्दछ। जिह्वा, जिब्रो पनि स्वाद रसहरूलाई लिएर रसको स्वाद चाख्न सक्ने क्षमता भएको हुनाले यो पनि जिह्वा भनेको रसेन्द्रिय, यो इन्द्रियले नै अनुभव गर्दछ। घ्राणेन्द्रिय जुन नाकले सुँघेर पत्ता लगाउने हुनाको हुनाले यी पाँच प्रकारका श्रोत्र, कान, त्वक, छाला, चक्षु, आँखा, जिह्वा, जिब्रो र घ्राण भनेको नाक, यी पाँच ज्ञानेन्द्रिय हुन्। यी पाँच ज्ञानेन्द्रिय अनि भन्नुहुन्छ अरू पाँच कर्मेन्द्रिय। कर्मेन्द्रिय भनेका चाहिँ कुन कुन हुन् त भन्दाखेरि भन्नुहुन्छ वाक पाणिपाद पायुपस्थानानि कर्मेन्द्रियाणि च। यसरी वर्णन गर्नुहुन्छ। वाक भनेको बोली, बोल्नु, बोल्नु पनि कार्य हो। हामी भन्छौँ नि के काम नपाए जस्तो बोलिरहेको भनेर, होइन, बोल्नु पनि कार्य गर्नुहुन्छ, कार्यको रूपमा। त्यसै कारणले वाक, पाणी हातहरू, पाद खुट्टाहरू र पायुपस्थान जो हामीहरूले पेय पदार्थलाई निष्कासित गर्ने स्थान र जो खाद्य पदार्थलाई निष्कासित गर्ने स्थान, यी दुईटा पनि कर्मेन्द्रिय हुन्। यिनीहरूले कार्य गर्छन्। हातले, खुट्टाले, बोलेर र पेय पदार्थ र स्थूल पदार्थलाई निकाल्ने जो कार्य गर्छन्, यी पाँचवटा कर्मेन्द्रिय हुन्। यी पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय दशेन्द्रियैर्युतम, यी 10 भए। र यी 10 भित्र अब बताउनुहुन्छ प्राणैः प्राणैः पञ्चकृत, पञ्चीकृत। यी पाँच प्राण पनि अब पाँच प्राण चाहिँ कुन कुन हुन् त भन्दाखेरि भन्नुहुन्छ प्राणोपान समानाख्य उदानो व्यान एव च। यी पाँच हुन्, प्राण, अपान, समान, उदान र व्यान। यी पाँच हाम्रो शरीरलाई सञ्चालन गर्ने प्राणहरू हुन्। यी प्राण पाँच, उता 10, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय 10, यता 5 प्राण गर्दाखेरि 15। अब त्यसमा बताउनुहुन्छ मनोबुद्धि, मन र बुद्धि गर्दाखेरि कति भए? 17। यो 17 इन्द्रियद्वारा निर्मित जुन एउटा शरीर छ हाम्रो, यो शरीर जस्तै यो चाहिँ पञ्चीकृत महाभूतबाट बनेका पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा निर्मित हामीले पूर्व कथामा श्रवण गरेका छौँ भने यसैमा जो भित्रपट्टि रहने यी इन्द्रियद्वारा निर्मित शरीर हुन्, यो इन्द्रियद्वारा निर्मित भएको शरीर जो छ यो 17वटा पदार्थले बनेको छ। त्यसै कारणले 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण र मनोबुद्धि, मन र बुद्धि, यी 17वटा पदार्थले बनेको यो एउटा सूक्ष्म शरीर हो। यसरी लक्ष्मणजीलाई बताउनु हुँदैछ। यसै शरीरलाई नै आचार्य विद्वानजनले, गुरुजनले भन्नुहुन्छ कि त्यो जीवात्माको अर्को उपाधि शरीर हो भनेर, कि यो शरीरलाई सञ्चालन, यो शरीरलाई सम्पूर्ण विभागबाट चलाउनको लागि त्यो सूक्ष्म शरीरको बडा भूमिका बताइएको छ। यसरी नै बताउनुहुन्छ, जसलाई अपञ्चीकृत पञ्चमहाभूतले नै यसलाई मान्ने आधार मानिएको छ। यसरी हामीहरूले यो बुझ्नुपर्दछ कि यो हाम्रो शरीर जस्तै अर्को पनि शरीर छ। गरुड पुराणमा पनि वर्णन आउँछ कि अङ्गुष्ठ मात्र पुरुष भनेर। त्यो न त देखिन्छ न त छुन सकिन्छ, केवल अनुभव गर्न सकिन्छ त्यो सूक्ष्म शरीरलाई। त्यो अनुभवको प्रक्रिया अगाडिका दिव्य प्रसङ्गहरूमा भगवान रामले अवश्य पनि लक्ष्मणको माध्यमद्वारा हामीहरूलाई सम्झाउनु हुनेछ। अब यो जुन सूक्ष्म शरीर हो यो अदृश्य छ, यसलाई देख्न छुन सकिँदैन। संसारमा जुन भोगादि साधनहरू छन् नि, ती सम्पूर्ण साधनहरू यो स्थूल शरीरले गर्दछ, तर त्यो स्थूल शरीरलाई भोग गराउनमा त्यो सूक्ष्म शरीरको पनि बडा भूमिका हुँदछ। त्यो सूक्ष्म शरीरले नै ती कर्महरूद्वारा प्राप्त गरेको सुख दुःख, लाभ हानि आदि, रोग आदि इत्यादिका जुन प्रारब्धबाट हामीलाई प्राप्त भएका जति पनि कष्ट छन् कार्यहरूलाई यो शरीरद्वारा त्यो सूक्ष्म शरीरले अनुभव गरेर त्यो सूक्ष्म शरीर चाहिँ भोक्ता हो। यो त केवल यो शरीर त कर्ता भयो, तर भोक्ता शरीर चाहिँ त्यो सूक्ष्म शरीर हो। त्यो सूक्ष्म शरीर चाहिँ आत्मासँग गठबन्धन छ त्यसको, र त्यो आत्मा त्यो शरीरको उपाधि पनि भएको हुनाले त्यो शरीर जो छ त्यो भोक्ता हो, कर्ता होइन, भोक्ता हो। र त्यसले नरकको गामी स्वर्गगामी भएर त्यसले यो शरीर स्थूल शरीरले गरेका कर्म त्यो सूक्ष्म शरीरको स्वरूपमा उसले भोग भोग्नु पर्दछ। त्यो भोग्ने शरीर नै त्यही हो। त्यसैले भोग्दछ, स्वर्गको सुख पनि भोग्दछ, नरकको दुःख पनि भोग्दछ। त्यो शरीरले सुख र दुःख रूप फललाई भोग गर्दछ। त्यसै कारणले यसलाई भोक्ता शरीर पनि भनेर जानिदछ, भोक्ता देह भनेर पनि जानिदछ। यसरी बताउनुहुन्छ। त्यसै कारणले भन्नुहुन्छ भोक्तुम सुखादेरनु साधनम भवे। भवे भनेको पृथ्वीमा जो यो स्थूल शरीरले गरेका कार्यहरू त्यही सूक्ष्म शरीरले भोग्दछ दुःख सुखका कार्यहरू। यसरी बताउनुहुन्छ। शरीरम अन्य विदुरात्म नो बुधः। यी हाम्रा विद्वान आचार्यहरूले यसरी नै त्यो शरीरको वर्णन गर्नुभएको छ। र भगवान रामले भन्नुहुन्छ कि त्यही जुन सूक्ष्म शरीर छ नि, त्यो सूक्ष्म शरीरले जब यो स्थूल शरीरलाई छोड्दछ अनि हाम्रा बुध भनेका बुद्धिजीवी र विद्वान जनहरूले के भन्नुहुन्छ त भने त्यो मृत्युमा परिणत भयो, त्यो मर्यो, त्यसको मृत्यु भयो भनेर भन्ने गर्नुहुन्छ। यो शरीरको मृत्यु हुन्छ किन यो पाञ्चभौतिक शरीरद्वारा बनेको छ। त्यसै कारणले इन्द्रियद्वारा बनेको शरीरले भोग्ने गर्दछ भने यो पृथ्वी जल तेज वायु आकाशद्वारा पञ्चीकृतद्वारा निर्मित यो स्थूल शरीर चाहिँ मृत्यु अवस्थामा पुग्यो भनेर भन्ने गर्नुहुन्छ। जुन त्यो भित्रको अङ्गुष्ठ मात्र सूक्ष्म शरीर यो शरीरलाई छोडेर जब जान्छ त भन्नुहुन्छ कि यो शरीर मर्यो, मृत्यु भयो भनेर यसरी हामीहरूले बोध गर्दछौँ भनेर भगवान श्री रामले लक्ष्मणजीलाई श्रवण गराउनुभएका दिव्य कथाहरू हजुरहरूका समक्षमा मैले पस्किसकेको छु भक्त सज्जन। र अब अगाडिका झन् दिव्य स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरका विषयमा हाम्रा समक्षमा भगवान श्री रामले दिव्य लक्ष्मणजीको माध्यमद्वारा श्रवण गराउनुभएका कथाहरू हामी आगामी भागमा श्रवण गर्नेछौँ भन्दै हजुरहरूबाट बिदा लिँदै भक्त सज्जन, यो जुन सूक्ष्म शरीरको जुन कथा भएको जुन हाम्रो अहिलेको भाग छ, यो भागलाई हजुरहरूले जति सक्दो अरूलाई सेयर गरेर पुण्यको लाभ उठाउन सक्नुहुनेछ भन्दै हजुरहरू सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ र तल भएको घन्टी पनि दबाइदिनुहुनेछ र कमेन्ट पनि गरिदिनुहुनेछ र सेयर जति सक्दो गरिदिनुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।